टक्क साइकल चाहिँ मैले समुद्रको किनारमा पार्क गरेँ। त्यसपछि म अगाडि बढेँ। वरपरको दृश्यहरू हेर्दै, त्यहाँको ठाउँहरू हेर्दै, बिल्डिङहरू हेर्दै, रमाइलो फिल गर्दै समुद्रको किनारतिर गएँ। आनन्द भयो, रमाइलो भयो। जो समुद्रको चिसो हावाले मलाई आनन्द दिलाएको थियो मनलाई पनि। साथीलाई कल गरेँ, साथीलाई कल लागेन। त्यसपछि म अगाडि बढ्दै गएँ। साथीलाई फेरि पनि कल गरेँ मैले फोन ट्राई गरेर, अनि कल लागिरहेको थियो। अनि माथि ठुला ठुला बिल्डिङहरू हेर्दै, समुद्रहरूलाई निहाल्दै, अवलोकन गर्दै मैले साथीलाई कल गरेँ। साथी कता हराएँ भन्ने कुरा गरेँ। अनि साथी त यहाँनिर मलाई लुक्दै लुक्दै कल गरिरहेको रहेछ र अगाडि बढ्दै गयौँ। त्यसपछि ठुलो पानी जहाज रहेछ, हेऱ्यौँ देख्यौँ, रमाइलो फिल गऱ्यौँ। त्यसपछि हामी अगाडि बढ्यौँ। धेरै मान्छेहरू थियो त्यहाँनिर होइन। साथीहरू यहाँ ग्रुपमा भेटियो, उहाँलाई भने हामीले किन छोडेर आएको, हामी हरायौँ, साथी हरायो, यता खोज्यौँ उता खोज्यौँ, यति थकाइ लाग्यो पनि भने हामीले। त्यसपछि हामीले फोटो खिच्ने, भिडियो खिच्ने कार्यक्रम गऱ्यौँ र धेरै मान्छेहरू थियो, धेरै मान्छेहरू रमाइलो गरिरहेको थियौँ, हामी पनि रमाइलै गरिरहेको थियौँ। त्यसपछि हामीले चाहिँ चिसो सिसो पिउने कार्यक्रम गऱ्यौँ। कार्यक्रम गरिसकेपछि हामी ल गफ गर्दै गर्दै समुद्र किनारतर्फ लाग्यौँ। समुद्र किनारतर्फ लाग्यौँ। साथीहरूसँग गफ गाफ मिठै चलिरहेको थियो, रमाइलो फिल त्यत्तिकै भइरहेको थियो, आनन्द भइरहेको थियो। त्यसपछि हामीले फोटोसोटो खिच्यौँ, रमाइलो भयो समुद्रको किनारमा सम्झनाको लागि। त्यसपछि रमाइलो भइरहेको थियो, मान्छेहरू धेरै थियो, सिनहरू पनि धेरै राम्रो थियो, अवलोकन गरेँ। त्यसपछि हामीले पानी जहाज चढ्ने निर्णय गऱ्यौँ। त्यसपछि समुद्र बिचमा जाने निर्णय गऱ्यौँ। भिड त्यत्तिकै धेरै थियो, रमाइलो गयो, चढ्यौँ पनि र हाम्रो टाइम पनि अब सकियो है त। हामी टाइम सकियो, त्यसपछि गयौँ, हामी गयौँ वरपर हेर्दै रमाइलो फिल गर्दै होइन, मनलाई आनन्द दिलाउँदै गयौँ हामी। साँझ साँझ परिसकेको थियो, घाम किनारा लागिसकेको थियो होइन। र समुद्रको किनारमै पुग्यौँ हामी। त्यहाँ मान्छेहरू माछा मारिरहेका थियौँ, माछा मारेको हेऱ्यौँ। वरपर पर देखिने ती ठुला ठुला बिल्डिङहरू, रमाइलो भयो, मनलाई आनन्द भयो, टेन्सनहरू त्यत्तिकै थियो। र साथीहरू घरमा फोन गर्न लागे, देखाउन थाले, यस्ता हुन्छ त्यस्ता हुन्छ। मलाई चाहिँ किनारमै जान मन लाग्यो, हात सफा गर्न मन लाग्यो। त्यसका बाद चाहिँ फेरि जुत्तामा पानी छिरिहाल्यो, जुत्तामा पानी छिरिहाल्यो। अनि त्यसपछि म आएँ मासतिर। त्यसपछि पर देखेँ होइन, एउटा ठुलो महल देखेँ, त्योभित्र छिर्न मन लाग्यो, छिर्न मन लाग्यो। नजिकै पुग्यौँ। त्यसपछि भित्र पनि गयौँ। भित्र गएको अरू केही रहेनछ, सुन पसलहरू मात्रै रहेछ, चाँदी सुन चाँदी पसलहरू। तैपनि हामीले साथीलाई सिक्री हेर्ने भनेको थियो, साथीले सिक्री हेर्दा हेर्दा भाउ बुझ्यो, धेरै महँगो रहेछ। बाहिर निस्क्यौँ हामी। साँझ झमक्कै परिसकेको थियो, झिलिमिली बत्तीहरू बलिरहेको थियो ठुला ठुला बिल्डिङहरूमा, त्यो रमाइलो बत्तीहरूले गर्दाखेरि होइन। त्यसपछि हामी लाग्यौँ अब रुम जाने तर्खरमा। साथीभाइहरू कता कता हो छताछुल्ल। ल यहाँनिर भेट्यौँ हामीले, गेम खेल्ने निर्णय गऱ्यौँ। गेम फेरि मेरै भागमा परेछ, मेरो डान्स गर्नै पर्यो मलाई। म पनि के कम्ती डान्स गरिदिइहालेँ फेरि, जस्तो जानेको छ त्यस्तै होइन। अनि फेरि अब हामीले रात परिसकेको थियो, अब घर जानुपर्ने, ल ग्रुपमा डान्स गरौँ, सबैजना एकछिन रमाइलो गरौँ भन्ने कुराकानी भयो। त्यसपछि हामी डिजे थिएन, मोबाइलमा बजाएर पनि भए पनि हामीले रमाइलो गऱ्यौँ। एक बारको जिन्दगी के गर्नु छ र, दुई रमाइलो गर्नै परिहाल्यो होइन, आजकल गर्नै परिहाल्यो। जे छ त्यस्तै छ, सबैजना त्यत्तिकै रमाइलो फिलमै थियौँ। पाकिस्तानी, बङ्गाली, इन्डियन, नेपाली, इथियोपिया, हामी सबै त्यो राष्ट्र देशका थियौँ। लाग्यौँ हामी घर। अब यसो मासतिर हेरेँ, घर बिल्डिङ देख्छु, टोपी नै झला जस्तो, के ठुलो घर हो यो। लाग्यौँ हामी, त्यसपछि लाग्यौँ रुमतिर। सबैजनालाई बाई बाई, गुड नाइट।